नमस्कार साथीहरू, तपाईहरू सम्पूर्णलाई हार्दिक स्वागत छ हाम्रो डिजिटल टिभीमा। साथीहरू, म चाहिँ तपाईलाई आज एकदमै महत्त्वपूर्ण कुरामा चाहिँ तपाईहरूलाई सेयर गर्दै गरिरहेको छु। साथीहरू, म चाहिँ तपाईलाई आज हामीले युट्युबको लागि थम्बनेल र भिडियो एडिटिङ कसरी गर्ने भनेर चाहिँ तपाईलाई मेरो आफ्नै मोबाइलको स्क्रिनबाट स्क्रिन सेयर गरेर तपाईहरूलाई सिकाउँदैछु र मैले के कसरी चाहिँ थम्बनेल बनाउँछु हैन, कसरी चाहिँ भिडियो एडिट गर्छु हैन, कुन एप्लिकेसन युज गर्छु हो त्यसको बारेमा चाहिँ तपाईहरूलाई आज सेयर गर्न गइरहेको छु। र तपाईहरूले पनि ब्लगिङ गर्नुहुन्छ अथवा युट्युबमा भिडियो बनाउन चाहनुहुन्छ अथवा बनाइरहनु भएको छ हैन, प्रोफेसनल भिडियो बनिरहेको छैन अथवा प्रोफेसनल थम्बनेलहरू बनाउन सक्नु भएको छैन भने त्यसको लागि चाहिँ तपाईलाई एकदमै यो काम लाग्ने भिडियो हुनेछ। भिडियो चाहिँ तपाईले सुरुदेखि अन्त्यसम्म स्किप नगरेरै हेर्नुहोला, किनभने तपाईले महत्त्वपूर्ण कुराहरू भिडियोको बीचमा हुन्छ र तपाईले छुट्न सक्छ। साथीहरू, तपाईले चाहिँ देखिरहनु भएको छ मोबाइलको स्क्रिन र यो स्क्रिनमा चाहिँ तपाईले ध्यानसँग हेर्नुहोला र म तपाईलाई स्क्रिनमा चाहिँ एकदमै राम्रोसँग थम्बनेल बनाउन हैन, भिडियो एडिट गर्न सिकाउन गइरहेको छु। साथीहरू, तपाईलाई चाहिँ एउटा सानो रिक्वेस्ट गर्न चाहन्छु। भिडियो सुरु गर्नुभन्दा पहिला तपाईलाई एउटा सानो रिक्वेस्ट छ, तपाईले यस्तो भिडियोहरू कहीँ पनि देखिहाल्नु भयो भने चाहिँ सब्सक्राइब गर्न नभुल्नु होला है त साथीहरू, किनकि तपाईले यस्तो महत्त्वपूर्ण भिडियोहरू हर कोही च्यानलमा पाउन सक्नुहुँदैन र त्यसैले चाहिँ यस्तो भिडियो हेर्नको लागि तपाईलाई हमेसा काम लाग्ने चिजहरूको लागि सब्सक्राइब गर्नुहोला र तपाईले सब्सक्राइब गर्नुभयो भने चाहिँ भिडियोहरू सजिलैसँग तपाईले आफ्नै युट्युब खोल्न बित्तिकै नोटिफिकेसनद्वारा तपाईलाई भिडियो मिल्नेछ र तपाईले सजिलैसँग आफ्नो काम लाग्ने कुराहरू हेर्न सक्नुहुनेछ। साथीहरू, तपाईले चाहिँ यो भिडियो हेर्दै हुनुहुन्छ भने यो च्यानलको नामदेखि साइडमा चाहिँ सब्सक्राइब भनेर लेखेको होला, त्यसमा क्लिक गरेर अनि एउटा घन्टी होला, त्यसमा क्लिक गर्नुहोस् र अलमा प्रेस गर्नुहोस्। त्यसपछि चाहिँ तपाईले भिडियो पुरा हेर्नुहोस् अनि भिडियोमा के के सिकाइरहेको छ र कसरी बनाइरहेको छु भनेर चाहिँ मैले तपाईलाई सम्पूर्ण कुराहरू यसमा सिकाएको छु। साथीहरू, भिडियोको अन्त्यमा चाहिँ एकदमै महत्त्वपूर्ण कुराहरू हुन्छ, त्यसैले चाहिँ तपाईले अन्त्यसम्म हेर्न चाहिँ नछुटाउनु होला भिडियो। साथीहरू, अब लागौँ भिडियोतर्फ। म चाहिँ तपाईलाई पहिला सुरुमा चाहिँ भिडियोको थम्बनेल कसरी बनाउने त्यसको बारेमा चाहिँ बताउन गइरहेको छु। अब चाहिँ तपाईले ध्यान दिनुहोस् यो मोबाइलको स्क्रिनमा। यो थम्बनेल बनाउनको लागि चाहिँ सबैभन्दा पहिला चाहिँ हामीले के गर्नुपर्छ त भनेपछि एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ। र तर मैले चाहिँ अहिले एप्लिकेसन डाउनलोड गर्दैन, मैले चाहिँ अलरेडी डाउनलोड गरेर युज गरिरहेको एप्लिकेसन नै तपाईहरूलाई चाहिँ सिकाउन गइरहेको छु। र तपाईहरूलाई चाहिँ प्ले स्टोरमा गएर, तपाईको मोबाइलको प्ले स्टोरमा गएर चाहिँ यो एप्लिकेसन डाउनलोड गर्नुहोला। म चाहिँ तपाईलाई नाम मात्रै सर्च गरेर देखाइहाल्छु। यसरी चाहिँ तपाईले आफ्नो प्ले स्टोर ओपन गर्नुहोस् र मोबाइलको र यहाँ सर्च बारमा गएर चाहिँ तपाईले पिक्सल PIXL pixel app search मार्नुहोस्। पिक्सल ल्याबको नाममा आउँछ यो। मेरो चाहिँ अलरेडी यो डाउनलोड भएको कारणले चाहिँ यहाँ ओपन देखाइरहेको छ, तपाईहरुको चाहिँ यहाँ इन्स्टल भन्ने देखाउँछ, त्यसलाई चाहिँ इन्स्टल गर्नु होला। म चाहिँ अलरेडी डाउनलोड गरिरहेको भएर चाहिँ ओपन देखाइरहेको छ, म चाहिँ ओपन गर्छु। यसरी यसलाई ओपन गरिसकेपछि चाहिँ यसको एउटा यस्तो खालको इन्टरफेस आउँछ। यसलाई यस्तो खालको इन्टरफेस आएपछि मैले चाहिँ यहाँ अलरेडी पहिला बनाएको भएर चाहिँ यस्तो देखाइरहेको छु। म चाहिँ यसलाई डिफल्ट राख्छु हैन। यस्तो डिफल्ट भएपछि चाहिँ तपाईको यसरी चाहिँ एउटा इन्टरफेस आउँछ र न्यू ट्याक्स भनेर। अब तपाईले चाहिँ यहाँ लेख्नुपर्ने कुराहरू चाहिँ के छ हैन, कसरी चाहिँ तपाईले थम्बनेल बनाउनुहुन्छ त हैन, प्रोफेसनल थम्बनेल हामीले कसरी बनाउने हो। अब चाहिँ यहाँ चाहिँ तपाईको एकदमै काम लाग्ने कुराहरू छ, तपाईले अब यसमा चाहिँ एकदमै ध्यान दिनुपर्ने हुन्छ। त्यसैले चाहिँ भिडियो स्किप नगर्नु होला। अब चाहिँ एकदमै तपाईले काम लाग्ने कुराहरू चाहिँ तपाईले ध्यान दिनुपर्ने हुन्छ। अब चाहिँ म तपाईलाई एकदमै राम्रो कुराहरू बताउँछु, एकदमै ध्यानसँग सुन्नुहोला। र यहाँ तल देख्नु भएको छ यो साइडमा यसो गोलो गोलो छ हैन, मैले यहाँ गोलो लगाएको छु। यो चारवटा गोलोमा चाहिँ, यिनी चारवटा गोलोमा चाहिँ एकदमै तपाईले ध्यान दिनुपर्ने हुन्छ। म चाहिँ तपाईलाई अब यहाँबाट कसरी चाहिँ हामीले भिडियोको थम्बनेल बनाउने हैन त्यसको बारेमा अब बताउँ। सबैभन्दा पहिला त तपाईले यसको साइज हेर्नुपर्ने हुन्छ र हामीले कि युट्युबमा थम्बनेल बनाउनको लागि थम्बनेल ठ्याक्कै युट्युबको ब्यानरमा मिलोस् भनेर चाहिँ हामीले कसरी चाहिँ बनाउने भनेर यहाँ इमेज साइज छ, इमेज साइजमा आउनु होला, क्लिक गर्नुहोस् र इमेज साइजमा चाहिँ तपाईले यहाँ कस्टम छ, कस्टममा क्लिक गरेपछि यहाँ चाहिँ तपाईले केसको लागि बनाउन सक्नुहुन्छ हैन। यहाँ थुप्रै यहाँ फिचरहरू दिइरहेको छ, स्क्वायर हैन, पिक्चर हैन, प्रोफाइल पिक्चरको लागि हैन, युट्युब ब्यानरको लागि बनाउन सक्नुहुन्छ, युट्युब थम्बनेल हैन, फेसबुक कभर आर्ट भनेर छ, अनि गुगल कभर फोटो हैन, ट्विटर हेड साइज हैन। तपाईले चाहिँ कसको लागि बनाउँदै हुनुहुन्छ हैन? हामीले चाहिँ अब युट्युबको लागि बनाउँदैछौँ भनेपछि हामीले युट्युब थम्बनेल हामीले क्लिक गर्ने र यो साइजमा चाहिँ तपाईले ओके गरिदिनुहोस् र यो कस्तो युट्युबको साइजमा चाहिँ यो रेडी भएर आयो। अब यो त भयो साइजको कुरा हैन। अब हामीले चाहिँ यसलाई कलर कसरी चेन्ज गर्ने त हैन। अब तपाईले चाहिँ यसमा पहिला ट्रान्सपेरेन्ट यसलाई चेन्ज गर्नुपर्छ हैन। ट्रान्सपेरेन्ट चेन्ज गर्नको लागि चाहिँ यहाँ यसरी यो क्लिक, यसमा क्लिक गर्नुहोस् र तपाईले यहाँ नजिकै रहेको ट्रान्सपेरेन्ट भन्ने छ, यसमा क्लिक गर्नुहोस्। यो क्लिक गरेपछि यो कलर हरायो हैन, ग्रिन। त्यस पछाडि यहाँ यता साइडमा छ कलर हैन। तपाईले चाहिँ कुन खालको थम्बनेल बनाउँदै हुनुहुन्छ, कस्तो खालको कलर तपाईलाई मनपर्छ हैन, कस्तो खालको कलरमा चाहिँ तपाईले राम्रो लाग्छ, त्यो अनुसारले चाहिँ तपाईले आफ्नो चोइस अफ कलरको थम्बनेल बनाउन सक्नुहुन्छ। सबैभन्दा राम्रो त हैन व्हाइटमा ठिक हुन्छ, म चाहिँ व्हाइटमा तपाईलाई बनाएर देखाउँछु हैन। यसमा चाहिँ डिजाइनहरू चाहिँ तपाईले कसरी बनाउने हैन त्यसको बारेमा पनि छ, तपाईलाई म सिकाउँदै रहेको छु। तपाईले चाहिँ एकदमै ध्यानसँग हेर्नु होला, भिडियो स्किप नगर्नु होला है त। यो चाहिँ कलर चेन्ज भयो। अब चाहिँ हामीले कसरी चाहिँ यसको डिजाइनहरू बनाउने त है। अब यहाँ चाहिँ बिचमा यो गोलवालामा चाहिँ क्लिक गर्नुभयो भने चाहिँ तपाईले यहाँ सेभ भनेर यहाँ यसो साइडमा देख्नुहुन्छ, यसमा क्लिक गर्नुहोस्। अब यहाँबाट चाहिँ तपाईले यसको डिजाइनहरू चाहिँ कसरी बनाउने त हैन, यसमा चाहिँ क्लियर डिजाइन बनाउनको लागि यहाँ थुप्रै तपाईले यसमा पाउन सक्नुहुनेछ र कस्तो खालको डिजाइन तपाईले बनाउन चाहनुहुन्छ हैन, त्यो अनुसारले म चाहिँ तपाईलाई एउटा यस्तो खालको डिजाइनहरू बनाएर देखाउँछु। र यसमा कलर चाहिँ यसरी राखेर, यसरी यो कलर राखेर चाहिँ म तपाईलाई एउटा थम्बनेल रेडी गरेर देखाउँछु।
अलिक ठुलो साइज। यो यस्तो खालको कलर हुन्छ र यसलाई फेरि तपाईले चाहिँ कपी गरेर यसलाई कपी गर्नुहोस्। यसरी चाहिँ एउटा थम्बनेलको डिजाइन हुन्छ हैन। मैले चाहिँ यो यसरी थम्बनेलको डिजाइन हुन्छ। अब चाहिँ यसमा तपाईले ट्याग्स कसरी लेख्ने हैन, अब यसको बारेमा चाहिँ अब तपाईले हेर्नुहोस् ध्यानसँग। यहाँ माथि प्लस गर्नुहोस् र ट्याग्समा आयो। अब चाहिँ यहाँ तपाईले ट्याग्स कसरी लेख्ने हैन, अब यसमा ट्याग्स चाहिँ कसरी लेख्ने भनेर अब चाहिँ म चाहिँ तपाईलाई नेपालीमा लेखेर सिकाउँछु हैन। ट्याग्सको टाइटलहरू चाहिँ हामीले कसरी राख्ने हैन, एकदमै सर्ट ल्याङ्ग्वेज र सर्ट ल्याङ्ग्वेजमा दुई चारवटा अक्षरमा मात्रै राख्नुपर्छ र त्यसरी चाहिँ तपाईँको थम्बनेल एकदमै प्रोफेसनल हुन्छ है साथीहरू। तपाईँले थम्बनेल कहिले पनि बोरिङ नगराउनु होला। यदि थम्बनेलमा तपाईँले धेरै टाइटलहरू राख्नुभयो अथवा धेरै अक्षरको टाइटल राख्नुभयो भने चाहिँ त्यसलाई चाहिँ बोरिङ थम्बनेल भन्छ र भिडियोमा चाहिँ तपाईँको क्लिक भ्युज चाहिँ कति पनि आउँदैन र धेरै लामो थम्बनेल भयो भने चाहिँ तपाईँको भिडियोमा क्लिक हुँदैन र तपाईँको भिडियोहरू कसैले पनि हेर्दैन। त्यसैले चाहिँ क्लिक भ्यू आएन भने चाहिँ तपाईँको च्यानल चाहिँ ग्रो हुँदैन, च्यानल चाहिँ डाउनमा चल्छ, तपाईँको भ्युजमा ब्रेकडाउन हुनसक्छ होइन। यस्तो कुराहरूमा चाहिँ एकदमै ध्यान दिनुपर्छ र तपाईँले च्यानलमा केही अपलोड गरिरहनु भएको छ भिडियो अथवा थम्बनेलहरू बनाउनु भएको छ भने त्यसमा चाहिँ थम्बनेलमा एकदमै सर्ट होइन, दुई चारवटा अक्षरमा चाहिँ तपाईँले थम्बनेल रेडी गर्नुपर्ने हुन्छ। म चाहिँ तपाईँलाई एउटा चुनावको जो अहिले माहौल छ चुनावको हाम्रो, यो चुनावको चाहिँ यसको बारेमा चाहिँ अब फागुन 21 को चुनाव भनेर चाहिँ जुन अहिले चलिरहेको छ, चर्चा भइरहेको छ फागुन 21 गते चुनाव हुने भनेर, यसको बारेमा चाहिँ म तपाईँलाई एउटा थम्बनेल बनाउँछु र यस्तै खालको तपाईँहरूले पनि थम्बनेल बनाउनु होला। अब चाहिँ तपाईँले यसरी चाहिँ तपाईँको ट्याक्सको साइजहरू बढाउने अनि कलरहरू चाहिँ यसरी चेन्ज गर्नुपर्ने हुन्छ। फन्ट पनि तपाईँले चेन्ज गर्नुपर्ने हुन्छ, त्यसलाई चाहिँ कस्तो डिजाइनको तपाईँले बनाउन चाहनुहुन्छ होइन।
यसरी चाहिँ ट्याक्सहरू पनि तपाईँले लेखेर राख्न सक्नुहुनेछ। मेरो चाहिँ पहिले अलरेडी राखेको भएको कारण चाहिँ मैले तपाईँलाई ट्याक्सहरू चाहिँ यसरी लगाइदिन्छु। हेलो, त्यो तपाईँले उसमा टिकटकमा हाल्नुभएको रहेछ भिडियो, अनि त्यही भएर कल गरेको थिएँ के हो घर बिक्रीमा भनेर। भए त जग्गा भए पनि हुन्थ्यो, घर भए झन् राम्रो होइन। अब के हो कस्तो हो, त्यो नम्बरे पाउँछ कि नै भन्ने कुरा।
अब सानो घर खोजे पनि अब नम्बरमा 25 लाख रुपियाँ तपाईँको 3 लगाएको अवस्था आउँछ होइन।
हजुर
मैकुवा गाउँतिर हो त्यति पाउनुहुन्छ।
हजुर हजुर
अब तपाईँले 13 लाखको एउटा जग्गा किनेपछि तपाईँले 4 लाख रुपियाँ खर्च गरेपछि त्यही घर बनिहाल्छ।
हजुर हजुर हजुर, त्यो त हो।
17 लाख मुम्बईमा 25-30 लाख 25देखि माथि भनिदिन्छ। अब त्यत्रो हालेर के गर्ने?
त्यही त नि, नम्बरे बरु जग्गा किन्न फाइदा, जग्गा किन्न फाइदा नि।
जग्गा सस्तो छ, मसँग सस्तो खोज्नुहुन्छ भने चाहिँ मतलब मैपातिर 10-12 लाख 13 लाखका हेरी हेरी छन् होइन।
हजुर, मलाई धेरै धेरै त चाहिएको होइन, यो घरेलु टक्क घर बनाउनलाई मात्रै भयो, बस्नलाई राम्रो।
अब अलिक छन्। त्यही हो, तपाईँको सानो बजेटमा किन्नुहुन्छ भने 12-13 लाख किन्नुहुन्छ भने चाहिँ मैपातिर जानु पऱ्यो है।
हजुर।
अब तपाईँहरू यता बुवा गाउँतिर यता चौधरी गाउँतिर पेराइतिर यता किन्नुहुन्छ भने यता सस्तो छन्, उतातिर तपाईँको 6-7 लाखका पनि छन्।
ए नम्बरै हो कि अहिले नि 6-7 लाखको त फेरि? ए नम्बर नै हो।
जस्तै कम पैसा हाल्नुहुन्छ त्यस्तै भित्र जानु पऱ्यो, त्यही हो।
हजुर हजुर, त्यो त हो। यसो भयो।
अब अलिकति लग्छु भन्नुहुन्छ भने 7 लाख 8 लाखका यहीँ तपाईँको यो पेरारी गाउँतिर छ।
ए कस्तो, मलाई पैसा थोरै थोरै गर्दा दिँदा हुन्छ कि एकैचोटि दिने हो?
हामीले त्यो चाहिँ सुविधा के हो भने तपाईँको लोन निकालिदिने व्यवस्था नि।
ए मतलब लोन निकालिदिनुहुन्छ, त्यो जग्गा जति परेको छ त्यो अनुसारले लोन दिन्छ?
हजुर, दिन्छ।
ए त्यो भएर यसो लिनलाई त सोचिरहेको। अनि तपाईँहरू के मतलब घर जग्गा त्यो दिलाउनुहुन्छ, एजेन्ट हो?
हजुर, यो हाम्रो आफ्नै हो सर, यो जग्गा पनि आफ्नै
प्लटिङ गरेर बेच्नुहुन्छ? अच्छा।
हजुर, हामी आफ्नो पनि प्रचार कति अब अरूले पनि यसो हालिदियो भनेपछि हामीले लिने काम गर्छौँ।
ए, त्यही र म त्यो बुझ्नलाई चाहिँ मैले कल गरेको थिएँ, तपाईँको वाट्सएप नम्बर रहेछ। अनि म चाहिँ अहिले इन्डियामा छु, दिल्लीमा।
त्यहाँ कुन हुन्छ?
म दिल्लीमा छु।
अनि के यस्तो हुन्छ, तपाईँले किन्दाखेरि त तपाईँ।